लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्द, धर्मप्रेमीगणहरूमा म लामा सङ्घीको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलका भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्घे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 21 तारिक र नेपाली महिनाको चाहिँ फागुन 9 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चाप्सी अर्थात् 24 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सामे ठेपा पर्न गएको रहेछ। अब यो सामे ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब यो माटो र अग्निको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ यसै योगलाई चाहिँ हामीले दहन योग भनेर पनि भन्ने गर्दछौँ। र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ विशेष गरी यस योगमा चाहिँ आग लागीहरू हुने, डढ्ने त्यस्तोहरू हुन सक्छ भनेर बताइन्छ है। अनि दुःखहरू पाउने हुन्छ। अब यस योगमा दुःखहरू पाउने है, कुनै पनि शुभ कार्यहरू गर्यो भने असफल भएर जाने, अनि कुनै पनि कार्यहरू गर्नुभएमा सफल पार्नु अति कष्टकर भएर जाने हुन्छ भनेर बताइन्छ है। र यसै योगमा चाहिँ शत्रुहरू नाश गर्नु अनि क्रोधित कार्यहरू जस्तै मेका, स्वरहरू, धोक्पाहरू गर्नको निम्ति चाहिँ राम्रो हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको योगको फल फेरि दुईटा पर्न गएको रहेछ। अनि यो योगको फल चाहिँ तपाईँको कति बजीसम्म छ त, अनि नयाँ योगको फल चाहिँ कति बजीदेखि लाग्दैछ त भन्दाखेरि चाहिँ भोलिको अर्को योगको फल चाहिँ तपाईँको बिहानको 8 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ अब 9 बजी भनौँ है, 9 बज्नुभन्दा 1 सेकेन्ड अगाडि 8 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ साङ्गी ठेपा पर्न जाने रहेछ। अब साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ साङ्गी ठेपा भन्नाले चाहिँ सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई। अब माटो दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर पनि भन्ने गर्दछौँ। अनि यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यो योग चाहिँ एकदमै राम्रो परेको छ। अनि यस योगमा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुन्छ। अनि नयाँ गुम्बाहरू निर्माण गर्नको निम्ति पनि धेरै राम्रो योग मानिन्छ। अनि छ्योतेनहरू, मानेहरू निर्माण गर्नको निम्ति पनि, अनि नयाँ घरहरू बनाउनको निम्ति भयो, नयाँ घरको निम्ति जग्गा जमिनहरू किन्नुको निम्ति भयो, यस्ताहरूको निम्ति राम्रो मानिन्छ। अनि खेतीपातीहरू लाउनको निम्ति भयो, व्यापारहरू, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति भयो, धार्मिक कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अब भन्नुपर्दाखेरि अब बिहानको 8 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ राम्रो योग पर्न गएको छ। अनि त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो नम्गो च्यु हुन्छ, 10वटा नम्गो हुन्छ। अनि अब यी 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको माग पर्न गएको रहेछ। अब यो माग नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि माग नम्गो पर्दाखेरि चाहिँ कुनै पनि डिस्कसनहरू गर्नु हुँदैन, लडाइँ झगडाहरू गर्नु हुँदैन। लडाइँ झगडाहरू भइहाल्यो भने पनि अब धेरै ठुलो अब कोर्ट कचेरीहरू है भएर जाने अनि धेरै ठुलो क्षतिहरू भएर जाने हुनेछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यो ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुहुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको चाहिँ पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग है, लुग्लो, तेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न जाँदो रहेछ। अनि साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न जाँदो रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हेलोको चाहिँ सेसा पर्न जाँदो रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले चिन्नुहोस् होला। यो अब सधैँ पर्मानेन्ट बस्ने गर्दछ। अनि यसै हेरेर पनि अनि यसैलाई हेरेर पनि कतिवटा कार्यहरू गर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो पाहुनापात जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको शुक्रबारको दिन चाहिँ पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र हजुरहरू कुनै पनि पाहुनापातहरू जानु परिहालेमा यी पूर्व दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे ङिसु चासी 24 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ नेत्र सम्बन्धित पीडाहरू हुन्छ भनेर बताएको छ। आँखाको रोगहरू, आँखी सम्बन्धित रोगहरू लाग्न सक्छ। र भन्दै अब अन्तिममा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यो समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, र रात्रिको तपाईँको 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा घरै बसेर सरल तरिकाले बुझ्न सकोस्, जान्न सकोस् भन्ने हिसाबले। र भन्दै हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यी मात्र नभएर अन्य अरू विषयको लागि पनि कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे।